को मन्त्री हुँदा यो भएको थियो त्यो बताउनुहोस्, कसको पालामा भयो?
अत्यन्त म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको, हो? सभापति त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ।
सोधेको।
मान्यज्यू, पालोमा बोलौँ, पालोमा।
हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे, बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्नु, किनभने म पनि जिम्मेवारै हो, तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। नेपाली सेना, मलाई माफ गर्नु होला प्रधान सेनापतिजी, नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने अनि अर्को समयमा गरेको छ भन्ने, यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना भनेको यो देशको सुरक्षाको अन्तिम र सबभन्दा भरपर्दो संस्था हो। यो संस्था नै यस्तो विवादको भुमरीमा पर्यो भने हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै भताभङ्ग हुन्छ। हुँदा हुँदा उहाँले कतिसम्म भन्नुभयो भने अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुनसक्छ? मेरो व्यक्तिगत केही छैन, म उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईँले हस्तक्षेप गर्नु पर्दैन।
बोलेको छैन मैले, बारेमा तपाईँले हस्तक्षेप गर्न चाहन्छु, त्यो बोलेको छैन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
मान्यज्यू, मान्यज्यू,
तपाईँको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु।
सुन्नु, ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
तपाईँले धैर्य गर्नुहोस् बोल्ने, तपाईँ देशको जिम्मेवार मन्त्री हो।
मान्यज्यू, भरत सरको सुन्नका लागि मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, अहिले पालो आउँछ बोल्ने।
तपाईँले बिचमा कुरा काटेबाट तपाईँले बोलेको कुरा प्रमाणित हुन्छ होइन? यहाँहरू कोही पनि पत्रकार, हाम्रा राज्यका निकायका कुनै पनि व्यक्ति यस सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने म यो पछि यहाँहरूसँग परराष्ट्र मन्त्रीजी लगायतसँग छलफल गर्न तयार छु। के नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो? कुनै देशसँग सैनिक गठबन्धन गरेर? अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, वा यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जानु पत्र लेखो भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै? त्यो अडानमा नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ। हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा यो कहाँ हो र रणनीति केही पनि होइन, यो त भूकम्प सङ्कटमा आएको त्यो लेखेको छ इन्डो पेसिफिक। पढ्नु पर्यो दस्तावेज, तथ्यको आधारमा बोल्नु पर्यो। अमेरिकाले त्यस्तो लेख्ने, हामी होइन भन्ने को? भूकम्प आएको बेला, बाढी आएको बेला 10 वर्षपछि बाढी आउँछ, आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा भएको थियो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ?
लैजानको निम्ति अनुरोध गर्दछु। र साथै म एउटा सानो अनुरोध के गर्छु।
राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा देशमा भइरहेको व्यापक बहस र वाद विवादलाई नै मुख्य रूपमा छलफलको केन्द्रभागमा राखेर कुरा गरिरहेका छौँ। यस प्रसङ्गमा म मान्य परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनुपर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरोकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा, सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो, हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति यति गते यति यति प्रतिनिधिमण्डलसहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ, उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन उहाँ भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा यो बाहिर ल्याउँदा कुनै उदाङ्गो हुने विषय परराष्ट्र मन्त्रीजीले ठान्नुभयो भने हामी कूटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। नेपाल जस्तो देशले आफ्ना नीति कार्यक्रमहरू स्पष्ट शब्दमा नेपाली जनतालाई भनेर सम्पूर्ण देशभक्त नेपालीहरूलाई साथमा लिएर गयो भने मात्रै हामी यस्तो संवेदनशील भू राजनीतिमा आफ्नो अस्तित्व, आफ्नो हितलाई जोगाउन सक्छौँ। यो मैले भन्ने थिइनँ। परराष्ट्र मन्त्रीजीको त्यो भनाइ र यो स्टेट पार्टनरसिप प्रोग्राममा त उहाँले बोल्नै चाहनु भएन, त्यस्तो हुन सक्दैन, होइन, त्यस्तो हुन सक्दैन।
म जवाब दिन्छु, जवाब दिन्छु।
तपाईँले जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन, तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु, होइन।
ठिक छ,
त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने, अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ। त्यस्तै अब म अलिकति यो जुन राज्य साझेदारी कार्यक्रम छ, यो राज्य साझेदारी कार्यक्रमको सबभन्दा पहिले म यसको हाम्रो राष्ट्रिय आयामको बारेमा एकदमै संक्षिप्तमा भन्न चाहन्छु, किनभने समय धेरै छैन। यस सम्बन्धमा कसले किन कुन उद्देश्यले गर्यो भन्ने कुरा आइसकेपछि स्वयं नेपाली सेना, मलाई माफ गर्नु होला प्रधान सेनापतिजी, नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने अनि अर्को समयमा गरेको छ भन्ने, यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना भनेको यो देशको सुरक्षाको अन्तिम र सबभन्दा भरपर्दो संस्था हो। यो संस्था नै यस्तो विवादको भुमरीमा पर्यो भने हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै भताभङ्ग हुन्छ। त्यसैले नेपाली सेनालाई म सुझाव दिन चाहन्छु, यस्तो स्थितिबाट नेपाली सेना जोगिनुपर्छ। दुई दिन अगाडि एउटा कुरा भन्ने, दुई दिनपछि अर्को कुरा भन्ने, यसले कुनै पनि संस्थाको भरपर्दो र विश्वसनीयतामा आँच पुर्याउँछ। यस्तो गरिनु हुन्न। यो विषय पनि धेरै गम्भीर कुरा छ, फेरि यो कोट्याएन भन्नु होला, कोट्याउनै पर्ने विषय हो यो। अनि अर्को, अब यो जुन स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा म परराष्ट्र मन्त्रीजीलाई फेरि यहाँ उद्धृत गर्न चाहन्छु। उहाँले प्रतिनिधि सभामा यस सम्बन्धमा भ्रमपूर्ण जवाब दिनुभयो। उहाँले यो कहाँ सैन्यसँग हो र, यो कहाँ त्यस्तो देशसँग सम्बन्धित छ र, हुँदा हुँदा उहाँले कतिसम्म भन्नुभयो भने अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुनसक्छ? मेरो व्यक्तिगत केही छैन, म उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईँले हस्तक्षेप गर्नु पर्दैन।
बोलेको छैन मैले, तपाईँको बारेमा तपाईँले हस्तक्षेप गर्न चाहन्छु, त्यो बोलेको छैन। रेकर्डमा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
तपाईँको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु।
मान्यज्यू,
ल्याउनुहोस्, ल्याउनुहोस् ल्याउनुहोस्।
तपाईँले धैर्य गर्नुहोस् बोल्ने, तपाईँ देशको जिम्मेवार मन्त्री हो।
मान्यज्यू, धैर्यतापूर्वक सुन्नका लागि मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई।
तपाईँले बिचमा कुरा काटेबाट तपाईँले बोलेको कुरा प्रमाणित हुन्छ, होइन?
अहिले पालो आउँछ बोल्ने।
त्यो अब अर्को कुरा सुन्नुहोस्। यो जुन अब यो चाहिँ अमेरिकी राज्य साझेदारी कार्यक्रम छ, यो Department of Defense Indo Pacific Strategy Report Preparedness Partnership and Promoting a Network Regime June 1, 2019 को प्रतिवेदन हो। अर्थात् अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन हो। यहाँ समय नभएको हुनाले म यो अङ्ग्रेजी सबै म पढ्न गइरहेको छैन, तर यहाँहरू कोही पनि पत्रकार, हाम्रा राज्यका निकायका कुनै पनि व्यक्ति यस सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने म यो पछि यहाँहरूसँग परराष्ट्र मन्त्रीजी लगायतसँग छलफल गर्न तयार छु। यसमा स्पष्ट शब्दमा कुनै यसमा तर यदि केही पनि छैन। यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम अमेरिकी रणनीति र हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा दुविधा रहित किसिमले लेखेको छ। अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज चाहिँ सबभन्दा भरपर्दो होला नि। अमेरिकाको रक्षा मन्त्रालयभन्दा बढी प्रवक्ता त हामी यहाँ कोही पनि छैन होला नि, कोही पनि छैन।
यो 2019को हो।
यो 2019 हो 1 जुन। त्यसको साथसाथै फ्री एन्ड यो फ्री इन्डिपेन्डेन्ट पेसिफिक भन्ने अर्को रिपोर्ट छ रक्षा मन्त्रालयको, त्यसमा हेरौँ। र यसमा सबैभन्दा यसमा चिन्ता गर्नुपर्ने विषय के छ भने यो रिपोर्टको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जान्नु अत्यन्त आवश्यक छ, किनभने यो विषय यत्तिकै हो, यसमा कोट्याउनु हुँदैन, कसले गर्यो यो पनि छोडिदेऊ भन्न सक्ने स्थिति छैन। यसमा अर्को यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन, यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38मा the state partnership programme in the Indo Pacific भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखेको छ र तल अन्तिममा लेखेको छ रिसेन्टली एडेड, हालै सदस्य भएको नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाची हो, नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आजको मन्त्री होला, भोलि अर्को मन्त्री होला, यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो? कदापि हुन सक्दैन। त्यसकारण यसमा यी सम्पूर्ण विषय, यी दस्तावेजहरू त छँदैछन्। अब यसबाहेक यसबिचमा जसरी अमेरिकी सेनाका र विभिन्न मन्त्रीहरूको नेपाल भ्रमण भयो, त्यो पृष्ठभूमिमा म यो यसको आधिकारिक हो त म भनेर दाबी गर्दिनँ। अङ्ग्रेजी नेपाली जुन मसौदा बाहिर आयो यसको बारेमा पनि सुन्नमा आएको छ। म अहिले यत्तिकै यो कुरामा धेरै प्रवेश त गर्दिनँ, तर चर्चा नभइकन यत्तिकै हाम्रो देशमा यस्ता कुरा हुने गरेका छैनन्। त्यहाँ चर्चा हुन्छ, त्यहाँभित्र सतहभित्र अनेक कुरा हुन्छन्, अनि समस्या आएपछि ती कुरालाई ढाकछोप गर्ने हाम्रो देशको एउटा अत्यन्त
यो को मन्त्री हुँदा यो भएको थियो त्यो बताउनुहोस्, कसको पालामा भयो?
म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको हो, सभापति त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ।
सोधेको। मान्यज्यू पालोमा बोलौँ, पालोमा।
हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे, बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ, तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीतिशास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि। त्यसैले पछि मेरो पालोमा पनि तपाईँले बाटो खोल्नुहुन्छ नि, मलाई क्रस गर्नु पर्ने, यो पनि ख्याल राख्नुहोस्। त्यसैले अर्को कुरा सुन्नुहोस्, अब यहाँ जुन कुराहरू अब यो कसले गर्यो के गर्यो भन्ने जुन खोजबिन गरेको छ, म यसमा मान्य सभापतिज्यू म प्रस्ताव गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय समितिले छानबिन कमिटी गठन गरौँ। किन कसलाई दोष दिने, कसले गरे हो यो, कसले गर्यो कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र राष्ट्रको स्वतन्त्र परराष्ट्रको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि, यो मैले लेखेको होइन नि, यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक अमुक देशसँग लड्नुको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु। के नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो? कुनै देशसँग सैनिक गठबन्धन गरेर? अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, वा यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जानु पत्र लेखो भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने, कसले भन्छ, कसको मुखबाट सुन्नुपर्छ? म सेनालाई चाहिँ यो विषयमा धन्यवाद दिन्छु। बिचमा उहाँहरूको त्यो दुईवटा गडबड आए पनि त्यो त उहाँहरूले सच्याउनुपर्छ, त्यस्तो हुन नदिनुको लागि आगामी दिनमा। तर हामी यस्तो अहिले गर्दैनौँ, भविष्यमा गर्दैनौँ जुन उहाँहरूले भन्नुभएको छ त्यो चाहिँ नेपालको संविधान अनुकूल छ। त्यो अडानमा नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ, त्यसमा कुनै शङ्का छ र? त्यसैले नेपालले अमेरिकाको इन्डो पेसिफिक रिपोर्ट 2019 अन्तर्गत रणनैतिक जुन प्रतिवेदन छ त्यसमा अमुक अमुक देशमा हतियार लिने, सशस्त्र हुने, बलियो हुने, लड्न जाने कुरा म देखाइदिन्छु नि, पढौँ न। अनि यो हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा यो कहाँ हो र रणनीति केही पनि होइन, यो त भूकम्प सङ्कम्पमा आएको त्यो लेखाएको छ इन्डो पेसिफिक। पढ्नु पर्यो दस्तावेज, तथ्यको आधारमा बोल्नु पर्यो। त्यसैले बरु के भन्न सकिन्छ भने हेरौँ, अध्ययन गरौँ, कसले गरिरहेको रहेछ भन्दा हाम्रो चित्त बुझ्छ। अमेरिकाले त्यस्तो लेख्ने, हामी होइन भन्ने को हो? जो देशले यो गर्न खोजेको छ ऊ चाहिँ हो भन्छ, त्यो पनि रक्षा मन्त्रालय दस्तावेजमा। अनि हामी होइन, यो टकटक्यो, केही पनि होइन, बन्द गरौँ अध्याय, यो मिल्दैन। त्यसकारण अमेरिकी दूतावासले जुन कुरा स्पष्ट शब्दमा भनेको छ, यदि यो हामीले गरेको हो, हामीले सदस्य पनि बनाइसक्यौँ, यदि नेपाल बन्न चाहँदैन भने नेपालले हामीले पत्र लेखेर बन्दैनौँ भन्नुहोस् भनेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रीजी मौन किन? के अर्थ लाग्छ यसको? प्रधानमन्त्रीजी मौन किन? यसको अर्थ के लाग्छ? त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सुन्न चाहन्छौँ, हामी अमेरिकाले माग गरे बमोजिम हामी यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यो विवादास्पद कुरा देख्यो या के शब्द एकदम मिठा प्रयोग गर्नु होला कूटनीतिक, हामी त्यसको सदस्य हुन सक्दैनौँ भनेर पत्र पठाइनुपर्छ, तब मात्रै विश्वास गरिन्छ। नभए यतिकै आलटाल गरेर यो केही होइन कसो होइन बन्द गरौँ, भूकम्प आएको बेला बाढी आएको बेला 10 वर्षपछि बाढी आउँछ आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यस्तो कुराहरू गर्न मिल्दैन। त्यस कारणले गर्दा म मान्य सभापति अन्तमा के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीजीले यसबारेमा स्पष्ट शब्दमा भन्नुपर्छ, प्रधानमन्त्रीजीले स्पष्ट शब्दमा भन्नुपर्छ। यो राज्यको दायित्व हो। नेपालको संविधानले, हामीले संविधान निर्माण गर्दा म पनि मसौदा समितिको सदस्य हुँ, अरू सदस्य मान्य सदस्यहरू पनि हुनुहुन्थ्यो। हामीले यतिसम्म लेखेका छौँ धारा 51 को डमा प्रत्येक असमान सन्धि सम्झौताको हामी पुनरावलोकन गर्नेछौँ र आगामी दिनमा हामी त्यो गर्ने छैनौँ।
संयुक्त राष्ट्रको बडापत्र, असंलग्न र पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र परराष्ट्र नीति अपनाउनु छ भनेको कुरा जुन हामीले भनेका छौँ, त्यो मैले अघि जुन यहाँ चर्चा गरेँ इन्डो पेसिफिक रिपोर्ट जुन उसको रणनीति छ त्यसमा यो राज्य साझेदारी कार्यक्रम त्यसको अङ्ग हो। अमुक अमुक देशमा लड्नुको लागि नेपाललाई त ल्यान्ड फोर्स बनेको छ। हामी ल्यान्ड फोर्स हौँ कसैको? कतै हवाई सेना छ, कतै जलसेना छ, अनि हामी स्थल सेना हौँ, कदापि हुन सक्दैन। त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छ नि, मेरो कुरा मात्र होइन। अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउ जुन भनेको छ, आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, अमेरिका संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नुहोला यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा भएको थियो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरेको छ भने जनताको कटघरामा उसले उभिनुपर्छ। धन्यवाद।
सरकारको नियम कानुन बमोजिम चाहिँ गर्नुहुन्छ भन्ने मलाई दिनै सक्नु भएको छ। फेरि मेरो नाम किन लिएन भन्नुभयो होला तपाईँले चाहिँ गरिसक्नु भएको हुनाले चाहिँ यसलाई लम्बाइ लम्बाइ जानको निम्ति चाहिँ अहिले जुन यो 2015 देखि अहिलेसम्म आएका कुराहरूमा इन्सिडेन्ट्सहरूको कुराहरूलाई हामीले कोट्याउनुको सट्टा यो निराकरण गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ। मलाई एउटा कुरा के छ भनेदेखि अथराइजेसनको कुरा यहाँ निस्क्यो। अथराइजेसन कसैले दिएको छ भने पनि इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ को थियो त? आज म तपाईँहरूलाई एउटा कुरा के निकाल्छु भने एउटा सरकारले तरुणसँग एम्बेसडर नियुक्त गरेका हुन्छ, अर्को सरकार आएपछि कतिलाई निकालिदिएको हुन्छ, कतिलाई राखिदिएको हुन्छ। त्यो इम्प्लिमेन्टेसन के अथराइज गरेकै चिज हुन्छ त। र अर्को चिज त्यो चिठीमा प्रष्टसँग लेखेको छ, it has given a CC to कुन कुन अर्गनाइजेसनलाई, चाहिँ तपाईँको रक्षा मन्त्रालयलाई, तपाईँको परराष्ट्र मन्त्रालयलाई दिएको छ। It was any objection clarification require at that time. त्यो बेला के हेरेर बस्नु, त्यो पछिका रक्षा मन्त्रीहरूले के हेरेर बस्नुभयो त? त्यस कारणले मैले गर्दा यो विकृतितिर जानुको सट्टा र अहिले सरकारले क्लेरिफाई सबै राम्रोसँग गरिसकेको कारणले गर्दा भविष्यमा हुन नसक्ने कुराहरू, गर्न नहुने कुराहरू कसरी जाने भन्ने कुरा गर्नुभयो। अघि म प्रधान सेनापतिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सेनाले नेपाली जनतामा समर्पित भएर नेपाली जनताको भावना र नेपाली जनताको सेवामा सधैँ समर्पित रहन्छ भनेर जुन भन्नुभएको छ, एकदम राम्रो कुरा छ। र यो सैनिक कुटनीतिको कारणले गर्दाखेरि चाहिँ प्रधान सेनापतिजी धेरै देशहरूमा चाहिँ आउँदो दिनहरूमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुराहरू पनि आएको छ। We wish you all the best. देशको निम्ति, हाम्रा त्यहाँ कार्यरत रहेका हाम्रा जवानहरूको निम्ति, सबैको निम्ति एउटा राम्रो काम गर्ने गरेर देशलाई फाइदा हुने काम गरेर फाल्नु हुन अनुरोध गर्दछु। र।